पछि मैले चाहिँ यो अहिले चाहिँ नयाँ बाइकको लागि कोही जान चाहनुहुन्छ भने चाहिँ अहिले नजानुस्, बरु 2730 भन्दा माथि मात्र किन्नुहोस् भन्न चाहन्छु म। अब चाहिँ अहिले नकिन्नुहोस्।
रोहन प्रोको विश्लेषण सुन्ने दिन पनि आउँदो रहेछ। विश्लेषण होइन, आफ्नो लागेको कुरा हो, उहाँले आफ्नो भ्यू बताउनुहुन्छ। साथी नेप्से बुल तपाईँ पनि आएर आफ्नो विचार राख्न सक्नुहुन्छ है, आफ्नो विचार राख्नु न, के फरक पर्छ र। बजार ब्याज दर नबढेसम्म अप ट्रेन्ड नै हुन्छ भन्नुभएको छ। ल नयाँ नयाँ कुरा सुनाउनु भन्नुभएको छ। ल नयाँ कुरा ल साथीहरू आउनु त, तपाईँहरूसँग केही नयाँ कुरा छ, केही नयाँ न्युज छ, मार्केट के हुन्छ अब? आज त मार्केट फर्किया छ 28 अङ्कले होइन, प्लस भएको छ। 2612, 2610मा सपोर्ट थियो, 2612मा आएर बसेको छ। अब के देख्नु भएको छ, मार्केट घट्छ बढ्छ, त्यही नै हो नि। रोहनजीले चाहिँ अब 2690सम्म मार्केट पुग्छ भन्नुभएको छ। तपाईँको डिफ्रेन्ट केही छ भने आएर कुरा राख्नु न। हाम्रो विष्णु वास्तोलाले भन्नुभएको छ रोहन प्रो एनएफएस के गर्ने बताउनु रे, हेरिदिनु एनएफएसको बारेमा।
एनएफएस होल्डै गर्ने हो दाइ अहिले।
ल विष्णु सर तपाईँको कुरा आइहाल्यो, उहाँको विचारमा होल्ड हो, तपाईँको विचारमा के लाग्छ त्यो गर्न सक्नुहुन्छ। ल यादव थापा सर माथि आएर भन्नु न तपाईँको कुरा। एसजिआइसी के गर्ने सर भन्नुभएको छ। एसजिआइसी जति तल आउँछ उठाउने मेरो विचारमा।
आफै पनि रिसर्च गर्नु पर्यो है, आफै पनि रिसर्च गर्नु पर्यो, समाचार पढ्नु पर्यो।
जोशी के गर्ने? ब्रोकर एनालाइसिस गर्नु पर्यो। अब कुन ब्रोकरले कति किनेको छ, त्यसमा कुन अपरेटर हुनसक्छ, कुन अपरेटरले बाई गरेको छ कि सेल गरेको छ कि होल्ड गरेको छ कि एकुमुलेसन गरेको छ कि, यो कुरा चाहिँ अलिकति अध्ययन चाहिँ गर्नुपर्छ सरहरू।
हजुर। अब पिपिएल चाहिँ प्लेयर माथि नै फसेको थियो, तल झर्दाखेरि चाहिँ किन्ने मान्छेले कति मजाले कमाउनु पाउनुभयो ल हेर्नुहोस्। ब्रोकर होल्डिङ मात्रै हेर्दा नि मजाले कमाउनु चाहिँ सकिन्छ। अब न्यादी हिजो उड्यो, आज एनएचजेल उड्यो।
ल कसैले बिएफसी बेस्ट भन्नुभएको छ, कसैले एसएपिटिबिएल बेस्ट भन्नुभएको छ, सबैलाई आफ्नो आफ्नो स्टक बेस्ट लाग्छ।
यो कति पुग्छ भन्ने कुरा चाहिँ अब कसैलाई पनि थाहा हुँदैन, तर मैले धेरैवटा हाइड्रो पावरहरू चाहिँ यो बुलमा 5000 र थोरै हाइड्रोहरू चाहिँ 10,000सम्म पुग्ने देखाएको छु।
हेटौँडाजीले जोशी 800 सुन भन्नुभएको छ, ठिक छ, प्लानिङ गर्नु न। पिपिएल अब छिर्नुहुन्न भनेर ब्रिज बुलले भन्नुभएको छ।
यो छिर्नुहुन्छ हुन्न चाहिँ मलाई थाहा भएन, तर धेरैवटा हाइड्रोहरू चाहिँ 5000 र थोरै चाहिँ 10,000 पुग्न चाहिँ सक्छ जस्तो मलाई चाहिँ लाग्छ।
एनएफएस 5000 पुग्यो, अब हाइड्रो पुग्छ भनेर सटायर हानेर एउटा कमेन्ट लेख्नु भएको छ। जोशी 800 पुग्न सक्छ भनेर प्रश्नवाचक चिन्ह छ, अब त्यो थाहा भएन सर, पुग्न पनि सक्छ, पुग्न पनि सक्छ। आरएलएफएल 1000 पुगेकै हो त, लगभग फाइनेन्स त लगभग धेरै 1000 पुगेकै हो। जोशीमा मलाई राम्रो भयो, ल बधाई छ सरलाई। फाइनेन्सको के छ त्यो भन्नु न, हिजो दिपेन्द्र दाई आएर भन्नुभएको छ है फाइनेन्सको यो किन्ने मौका हो, जति तल जान्छ थोरै थोरै बाई गर्दै जाने, घट्दो क्रममा बाई गर्दै जाने।
हजुर, फाइनेन्सको बारेमा अनि डेभलपमेन्ट ब्याङ्कको बारेमा अघि मैले बजाएको छु। मेरो टिकटकमा गएर चाहिँ तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ है दिपेन दाइले भनेको कुराहरू।
आज दिपेन्द्र सर आउनुहुन्छ भन्नुभएको छ, आउन पनि सक्नुहुन्छ है, फुर्सद भयो भने आइहाल्नुहुन्छ। I'm holding Joshi from 270, ल बधाई छ, 270बाट होल्डिङ हुनुहुन्छ। किन्ने तल तल हो, तल तल हुँदाखेरि किन्ने हो, माथि माथि होइन। दिपेन्द्र दाइले स्पष्ट भन्नुभएको छ नि, माथि किन्ने होइन, तल हुँदा किन्ने हो। तल किनेपछि माथि गएर माइनस सर्किट लाग्दा पनि घाटा हुँदैन, माइनस सर्किटमा बेच्दा पनि फाइदै हुन्छ।
यो अनिल भन्ने सरले चाहिँ मार्केटमा बुलै देख्नु भएको रहेछ। उहाँले चाहिँ हाइड्रोलाई फेरि पनि 50 देख्नु भएको रहेछ। मैले चाहिँ हाइड्रोलाई चाहिँ 50 होइन 5000सम्म देखाएको छु, धेरैवटा, एउटा मात्रै होइन।
ल अनिल सर माथि आउनु न, माथि आउनु। आइसिएफसी किन बढेन रोहन प्रो भन्नुभएको छ, ल भनिदिनु।
अब अपरेटरलाई चलाउनु मन लागेन होला, त्यो भएर बढेन है।
सिम्पल, अपरेटर एक्टिभ भएपछि ताण्डव सुरु हुन्छ। मेन कुरा अपरेटर एक्टिभ हुनु पर्यो।
हजुर, अब अस्ति अस्ति जोशीमा पनि अपरेटरले चुप लाएर बसेको थियो, मान्छेहरू कति प्यानिक भएको थिए, मजाले उडिसकेपछि ल अहिले हेर्नुहोस् कति राम्रो चाम छ अहिले।
फसेकाहरू सबले प्रफिटमा निस्किनु पायो नि त। पिपिएल किन्नु सबैजनाले छिट्टै 1000, त्यो चाहिँ भन्न सकिन्न है, अपरेटर को छ कस्तो छ।
ल अपरेटर चाहिँ एनएफएस को अपरेटर, एनएलबी को अपरेटर र पिपिएल को अपरेटर एउटै हो ल, यति चाहिँ भनिदिएँ मैले।
को हो चाहिँ भनिनँ मैले, अपरेटर चाहिँ एउटै हो।
मलाई चाहिँ थाहा भएन यो कुरा। ल माधव सरले बिडिसी बेच्नु भएछ, बिडिसीबाट म एक्जिट भएँ भन्नुभयो।
हो, माधव दाई र मेरो चाहिँ टाइमिङ ठ्याक्क मिल्ने। माधव दाई र मैले हिजो सँगै बेचे हो।
प्रफिटमै कि लस बुक कि प्रफिट बुक हो?
राम्रै प्रफिट बुक हो नि। अब 460को माल अब हिजो लगभग 700 कतिमा पो फाले हो हिजो, एकैछिन ल यहाँ हेर्छु।
ए गुड, ल प्रफिट भएपछि त फालिहाल्ने हो, राम्रो गर्नुभयो। ल माधव सर बधाई छ।
एकैछिन कतिमा
छिर्राकै दिन भन्ने गर्नु कि माधव सर मलाई पनि किनेर अर्को दिन होइन है।
हिजो ल 702 रुपियाँमा, 460को माल 702 रुपियाँमा फाल्दाखेरि त राम्रै प्रफिट हो नि। हाम्रो माधव दाइले नि हामी सँगसँगै किने हो जस्तो पनि लाग्छ है, फाल्न पनि सँगसँगै फाल्नमा पुग्यौँ। माधव दाइ र मेरो चाहिँ टाइमिङ ठ्याक ठ्याक मिल्ने क्या अहिले।
सल्लाह गरेर मिलाएको होला नि त, सँगै बाई सँगै सेल हो।
होइन होइन, टाइमिङ मिलेको हो त्यो, सँगै बाई सँगै सेल चाहिँ होइन, टाइमिङ मिल्न गएको हो।
लायन सर जय श्रीराम, कल्पन सर जय श्रीराम।
जय सियाराम, जय सियाराम सबैजनालाई।
जय सियाराम, नमस्कार सर, नमस्कार। हात उठाएको गलेँ नि सर म त आज।
मैले त बल्ल देखेर झ्याप झ्याप तानेको।
होइन, ठिक छ सर, म त्यही भएर देख्नु भयो होला।
यहाँ एकजनाले चाहिँ महाराजाको दरबार खुलेछ, अब फाइनेन्स माथि माथि उडी उडी चुप्पा हान्ने बेला भएको हो अरे। किरण सर, तपाईँलाई क्वेसन आएछ।
माथि माथि होइन, तल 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 किन्ने, उडी उडी होइन गुडी गुडी, जति तल जान्छ किन्दै जाने, माथि माथि नकिन्ने, तल तल किन्ने। ल माधव सर चाहिँ पिपिएल र आइएचएल आजबाट। ल माधव सरको स्टक्स थाहा पाउनु है साथीहरू।
माधव दाइलाई यो स्टकको नाम नलिनुहोस् भनेर मैले बारम्बार भने नि, दाइले चाहिँ फेरि नाम लिएर बिगार्ने कि।
के भयो त साथीहरूलाई थाहा दिनुभयो हेर्नु।
1000 पुगेपछि बोले भइहाल्यो नि दाइले, अहिले किन बोल्नु पर्यो?
अनि रोहन प्रो र माधव सरलाई धोका दियो त जय नेपाल भनेर हरियालीले के लेख्नु भएको रोहन सर यो?
त्यहाँ छ, मैले चाहिँ देखिनँ यार।
रोहनपुर र माधवलाई धोका दियो त भनेको केले धोका दियो?
अलिकति माथि छ, थोरै हेर्नु त। ए माधव सरलाई र रोहन सरलाई चाहिँ धोका दिनुभएको हो उहाँले कि के हो ब्रो?
कुन स्टकले धोका दियो रे?
सँगै लानुपर्छ अरे। ल रोहन सर, सँगै लानुपर्ने भयो हजुरहरूले।
सँगै लाने भन्दा नि दाइ अहिले चाहिँ गाह्रो छ के दाइ, यो नाम नलिने, झ्याम झ्याम बढाउने अनि फाल्ने टाइममा बल्ल नाम लिने हो।
यो अपशब्द बोल्नेलाई सिधै ब्लक हान्ने है, मेसेज डिलिट होइन, सिधै ब्लक हान्ने,
ल हरियाली सर, हरियाली सर माफ गर्नु होला है,
ब्लकै हान्ने।
तपाईँलाई मैले
शब्द पनि हेर्न र सुन्न नमिल्ने प्रयोग गर्नेलाई चाहिँ चाहिन्न त्यस्ता मान्छे।
निकालिदिएँ है, नरिसाउनु होला, तपाईँलाई मैले रिमुभ गरिदिएँ।
जिन्दगी नखोल्ने गरी ब्लक हान्ने, यो रुममै आउनु नमिल्ने गरी। क्रिटिकल कमसे कम ल आलोचनात्मक कुराहरू त राखौँ, तर शब्द नै यहाँ दिदीबहिनीहरू हुनुहुन्छ होइन, जे पायो त्यही लेख्नेलाई त राख्ने कुरै हुँदैन। आलोचना गर्न मिल्छ होइन, आलोचनात्मक कमेन्टहरू गर्नु राम्रो हो, सुन्नुपर्छ, त्यसले मान्छेलाई एउटा शिक्षा पनि दिन्छ, तर शब्द त जे पायो त्यही त प्रयोग गर्नु भएन नि।
आफ्नो आफ्नो स्कुलिङ हो सर, हामीले फिल्टर गर्नुपर्छ।
दाइ यो नबोल्दैमा झुट बोल्ने भन्ने हुँदैन नि त दाइ। अनि एकजना यो शर्मा सरले चाहिँ रोहन प्रोले एनआइसी 380मा ल्याउँछौँ भन्नुहुन्थ्यो, लगभग ल्याउनु भयो पनि, अब के गर्ने हो एनआइसी एसिया भन्नुभएको छ। अहिले चाहिँ अलिकति वेटै गरौँ, बढी सेसी किन्ने हो बरु।
ए किन झऱ्यो भने त,
रोहन पूर्व भाइले त 298 भनेको है।
किन झऱ्यो भने त तपाईँले झारे पो रहेछ त।
हो हो।
हँ?
हो, त्यो पनि बढेर 500 गएको बेलामा पनि रोहन पुराले सबले चिडाउँदाखेरि जान्छ है भने त्यति बेला रोहन पुरले है।
मैले 450मा फाले हो है, 395मा किनेर।
ल हेर्नु रोहन दाई हेर्नु त, माधव सरले म शाकाहारी हुँ, झुट बोल्न मिल्दैन रोहनजी अरे। ल हेर्नु, रोहन सरले बरु झुट बोल्नु हुँदो रहेछ, माधव सरले सत्य बोल्नु हुँदो रहेछ भन्ने कुरा आयो है। माधव सरको के हो कुरो?
पिपिएल मजाले उठाए हुन्छ भन्ने कुरा आइरहेछ तल, के हो यो फन्डा?
पिपिएल त आज पनि प्लस होइन?
सर माथि आउनु।
होइन,
आज पनि प्लस हो त कि होइन?
हिजो प्लस थियो, आज कहाँ छ?
के हो?
आज त 60तिर देखेको थिएँ मैले।
ए आज त 2% माइनस भएको रहेछ नि, घटाएको होला नि त किन्नलाई कि के हो दिदी कुरो?
हुन सक्छ, के हो चाहिँ थाहा भएन, तर पिपिएल भने चारैतिर हल्ला खल्ला छ।
यो हल्लै हल्लाले बढ्ने मार्केट हो।
यो हल्ला त दाइ दिदी अब मैले पहिला नि भने हो, यो पिपिएल चलाउने मान्छे अनि एनएफएस चलाउने मान्छे अनि यो एएनएलबी चलाउने, एएनएलबी यो तिनवटा कम्पनी चलाउने मान्छे एकैजना हो क्या।
एनएलबी एएनएलबी के
ए।
अनि त्यो बेला चाहिँ अलिकति माथि नै फसेको थियो। अब त्यो उड्न त उडिहाल्छ नि, अब माथि फसेको प्लेयर माथि फसेपछि त।
एएनएलबीको आज कति 8 गते कारोबार क्यान्सल गर्दा के भने न्युज आएको थियो।
किन के भयो?
8 गते एक दिनको कारोबार क्यान्सल गरिदिएको एएनएलबीकै होला सायद।
8 गते भनेको त आजै हो त, हेर्नुहोस् न।
8 गते कति गते?
8 गते भनेको त आजै हो, भोलि 9 गते हो।
आजको हो कि?
आजकै हो। ल यो न्युज त मैले सुनेको थिइनँ, ल भन्नु पर्यो कुरा के हो?
केमा छ सर न्युज? एकचोटि हेर्नु पर्यो है त। मैले पनि सुनेको थिइनँ।
अँ।
म खोज्छु है सर, कतै भेट्यो भने भन्छु।
कुनको?
ल खोजौँ खोजौँ भाइ।
हेर्नु हेर्नु कुन चाहिँको हो?
मार्केट आवरमा बोनस एनाउन्स गरेको र तपाईँको रिपोर्ट निकाले भएर आज लक गरे।
उम्।
त्यही एएनएलबीकै होइन?
ए।
हजुर।
हो।
त्यही भएर दिउँसो चम्किरहेको छ त नि।
कारोबार क्यान्सल भयो जति चम्के पनि।
ठिकै पनि हो, त्यस्तो गर्ने पनि त अलि बिहान बेलुका सबैको बिहान आउँछ।
अनि त्यो अब के हुन्छ सर? त्यो बेचेको मान्छेको खातैमा आउँछ कि किनेको मान्छेकोमा नआउने हो कि के हुन्छ सर?
आउँदैन, कारोबार क्यान्सल भएपछि सक्यो, किनेको बेचेको सब क्यान्सल भयो। किनेकोले पनि पाएन, बेचेकोले पनि गएन।
ए। अच्छा, यो त पहिला पहिला पनि गर्थ्यो त होइन सर?
अँ, गर्थ्यो।
अन्त पनि भयो, कारोबारै क्यान्सल भएको पनि सुने।
कारोबार समयमा उ गर्यो के उसले कारोबार 11 बजे पहिले कि बिहानै गर्नु पर्थ्यो कि 3 बजे पछि गर्नु पर्थ्यो।
उम्।
जानी जानी गरे होला, यो त पहिलेदेखिको नियमै हो नि।
आजको कारोबार भन्दा पनि यसको त 3 दिन एक हप्ता रोकिदिनु पर्थ्यो।
सर 3 दिन रोज्छ, 3 दिन। अब यसले कम्पनीमा स्पष्टीकरण माग्छ, त्यसपछि के दिन्छ, त्यसपछि ओपन हुन्छ क्या। 3 दिन जति रोक्छ।
छानबिन गर्ने के के भनेछ।
आत्मनिर्भर लघुवित्तको सेयर कारोबार रोक्का, 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन।
हो। तर कारोबारै रोक्का भने हा कि आजको मात्रै हो?
कारोबारै रोका हुन्छ, कारोबारै रोका हुन्छ।
पख्न सर पढ्छु।
3 दिन रोक्का हुन्छ, 3 दिन।
तिन।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले आत्मनिर्भर लघुवित्तको सेयर कारोबार रोक्का गरेको छ। कम्पनी सञ्चालक समितिको आइतबार बसेको बैठकले आब 2080-81 लाभांश घोषणा सम्बन्धी निर्णय गरेर सोको जानकारी नेप्सेको अर्को दिन अर्थात् आज पुस 8 गते कारोबार समय 12:13 बजे मात्र नट्स मार्फत पठाएकोले नेप्सेले सेयर कारोबार रोक्का गरेको हो।
ल मायाजी माथि आउनु। हात त तान्नु मिल्छ।
यस्तै नेप्सेले सेयर कारोबार रोक्का गर्दै 3 दिनभित्रमा स्पष्टीकरण पेश गर्न समेत कम्पनीलाई निर्देशन दिएको छ। धितोपत्र सूचीकरण विनिमय आयोगले 2075को विनिमय 22/1 मा भएको व्यवस्था बमोजिम धितोपत्र मूल्यमा प्रभाव पार्ने सूचना जानकारी तथा निर्णय सिर्जना भएमा सोही दिन वा भोलिपल्ट कारोबार खुल्नु अघि सम्बन्धित सूचीकृत सङ्गठित संस्थाले नेप्सेमा पेश गर्नुपर्ने व्यवस्था छ भनेर आयो सर। भनेपछि रोक्यो हो।
यो अनिल सरले चाहिँ राम्रो फन्डामेन्टल भएको कम्पनीहरू मात्रै किन्ने भन्नुभएको छ। जस्तै अब नाम लिउँ न त ल, कुन कुन राम्रो फन्डामेन्टल भएको कम्पनीहरू कुन कुन हो, एकचोटि नाम लिउँ ल। लु, एनआइसी एसिया बेस्ट फन्डामेन्टल भन्ने कुरा पनि आयो, ल हेर्नुहोस्। एनआइसी एसियाको रिपोर्ट एकचोटि हेर्नुहोस् न, अनि थाहा पाउनुहुन्छ फन्डामेन्टल चाहिँ।
गोमा दिदी एनएफएस के गर्ने?
मेरो खातामा पनि अहिले एनएफएस छ ल, 990को एनएफएस छ मसँग। अहिले कति पुग्यो? हजार चान्चुन गरेको।
990 पुरानो रेटमा किनेको कि अहिले अस्ति करेक्सनमा झर्या बेला किनेको?
अस्ति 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 भर्खरै किनेको।
त्यो त प्रफिटमा आइसक्यो त।
अब त्यसलाई चाहिँ टाइम्समा दुई गुणा तिन गुणा बनाएर।
अस्ति चान्स दिएको थियो मजाले। ल 10,000मा बेच्नु रे रोहनजी, बाबाजीले भने।
टार्गेट मेरो त्यस्तै छ है। अब मैले कहाँ बेच्छु त्यो चाहिँ अब पैसा कहिले एकदम इमर्जेन्सी पर्छ त्यो बेला म फालिदिइहाल्छु। म प्राइस हेर्दिनँ, इमर्जेन्सी परेपछि म फालिदिइहाल्ने हो।
जिएफसिएल छिट्टै अप हुन्छ जस्तो छ भन्नुभएको छ माधव सरले। माधव सरले जिएफसिएल सेल गर्नुभयो कि राख्नु भएको छ? किरण सर हजुर एनएफएसमा प्रफिटमा हुनुहुन्छ। मैले धेरैचोटि किनेर धेरैचोटि बाई गरेँ, धेरैचोटि सेल गरेँ।
हजुरले धेरैचोटि किनेर धेरैचोटि बाई गरेर अनिखेरि घटेको।
धेरैचोटि किनेर धेरैचोटि सेल गरेर धेरैचोटि किनेर धेरैचोटि बाई गरेर धेरैचोटि बेचेर।
होइन, धेरैचोटि किनेर धेरैचोटि बाई गरेर घटेको।
म किनी पनि हाल्छु, म बेची पनि हाल्छु, म स्टप लस पनि गरिहाल्छु, प्रफिट बुक पनि गरिहाल्छु। म 2200मा किनी थपक्क बस्ने पनि होइन। अनि कुरिया कुरी गरेपछि त डुबिहालिन्छ नि। कुरिया कुरी गर्ने त 300, 600, 500, 1000 भित्र किनेकाले हो। 700, 800मा किनेकाले हो।
लौ न, आज आज पार्टी दिनुपर्छ हाम्रो रिमाल सरले त हुँदैन यसरी चुप लाएर।
दिन त पर्ने हो।
हजुर दिदी, हजुर के चाहियो भन्नुहोस्, म दिन्छु।
हामीलाई पार्टी दिनुपर्छ है, अब चाहिँ चुप लाएर बस्नु पाइँदैन।
अर्को पनि पाएँ त्यस्तै दिएँ मैले। अब भन्नु त नबोल्नु है, मैले कति खाएँ अर्को।
ल माधव सर, माधव सरले राख्नु भएको रहेछ अहिलेसम्म।
33 33 600, मैले 600 रुपियाँ खाएँ ल अर्कोबाट।
ल बधाई छ।
ल खाइराख्नु न, आउँदाखेरि लिएर आउनु होला।
अब त्यो मजा आउँदैन होला फेरि हेर्नुहोस्।
जियुएफएल किन्नुभएछ, ल ठिकै छ। जुन फाइनेन्स किने पनि अब घट्या छ, बढ्दा त सबै बढिहाल्छ। माधव सरले जिएफसिएल प्लेजमा राख्नु भएको रहेछ, अब म पनि किनेर राख्नु पर्ला। 30% पनि पैसा भ्याइने भयो त प्लेजमा राख्दा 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 100% दिन्न ब्याङ्कले।
जिएफएल मेरो त प्ले जस्तै छ, नराखे पनि किन बेच्नु मिल्दैन, घाटामा छु धेरै।
पुरै पुरै फुल्ली सपोर्टमा छ त हौ। जिएफसिएल त पुरै सपोर्टमा, फुल्ली सपोर्टमा छ त, के हो यो पारा यो?
कुन?
जिएफसिएल।
ए।
योभन्दा अन्तबाट पैसा आइरहेको छ, अब त्यहाँ त पछि बन्ला आउनु पर्ला यहाँतिर त।
साह्रै लसमा छु जिएफसिएलमा भन्नु छ घनश्याम सर। अब पालो आउँछ, नातिनु पालो आउँछ। हामी छिर्न खोज्दैछौँ अब न्यू इन्ट्री। 2200मा एनएफएस किनियो बर्बाद भयो भन्नुभएको छ। 2200मा मात्रै किन्नुभयो कि तल पनि किन्नुभयो कि तल किनेर माथि बेच्नुभयो कि त्यस्तो गर्नुपर्छ सर। टुप्पा मात्रै किन्ने अनि चुप्पो बसेर त कहाँ हुन्छ र।
आरएफपिएल।
जिएफसिएल कम्पनी राम्रो हो कि हावा हो? फन्डामेन्टल वाइज फन्डामेन्टलले मेन्टल गराउँछ सर। डिमान्ड एन्ड सप्लाई हेर्ने हो। अपरेटर भएको फन्डामेन्टल भन्दा नि डिमान्ड र सप्लाई हेर्ने हो। फन्डामेन्टल हेरेर लगानी गर्न पनि सक्नुहुन्छ। Your money your wish. तपाईँको पैसा तपाईँको इच्छा तपाईँको विचार तपाईँको निर्णय, जुन किन्न पनि सक्नुहुन्छ 300वटा स्टकमा। 2200मा एनएफएस किनियो तनावले मरियो। 2200मा किनेर थप्लक्क अहिले 2200 हुँदा किनेर त्यसपछि केही गर्नु भएन त तनावै हुन्छ सर। कहिले पनि कमाइन्न, कहिले कमाइन्न त्यसरी त। कि स्टप लस हान्नुपर्छ कि 2200मा किनेको मान्छेले 990तिर आउँदा पनि थप्नुपर्छ। ल माया म्याम के छ हाल खबर? जय सियाराम।
जय सियाराम, ठिकै छु।
अनि के गर्नुभएको छ? मार्केट बढिया छ, बाई सेल गर्नुभयो कि गर्नुभएको छैन, के भइरहेछ?
मार्केट त अब बढिहाल्छ नि, सधैँ कहाँ घट्छ र? सर्टेन पोइन्टमा नि फेरि बढ्छ। मार्केटलाई लिएर हाम्रो नेपालको मार्केट भने चाहिँ मैले भने नि, एक महिनामा 3 हप्ता घट्ने अनिखेरि एउटा हप्ता चाहिँ बढ्ने। मार्केटलाई लिएर यस्तो धेरै टेन्सन लिन हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
मायालाई माया गरेको छ मार्केटले भन्ने कमेन्ट आयो।
मैले मार्केट अब फर्किन्छ कि जस्तो लाग्छ। अब खोइ, नेपालको मार्केट भरै हुँदैन भन्नु पर्ला।
हामीलाई मात्र मार्केटले माया गरेन, मायालाई माया गरेको छ भन्ने कमेन्ट आयो श्यामजीको।
मार्केट बढ्ला, अर्को हप्तादेखि बढ्छ कि भन्ने हामीले पनि आशै राख्ने हो।
त्यहाँ वृष राशिको कमेन्ट पढ्नु आफै।
वृष राशि भनेको यस्तो धेरै पढ्न म भेटाउँदै भेटाइनँ भाइ, माथि नै छ कि क्या हो।
चिन घलेको पनि पढ्नुहोस् त्यसपछि।
मलाई भन्नु भएन माया म्यामले, मै छु यी। मैले मेरो मेसेज रिप्लाई पनि आएन ल।
मैले हेरेकै छैन।
ल ल हेर्नु।
जकेजीको पनि पढ्नुहोस्, कम्पिटिसन छ।
म जस्तो सानो लगानीकर्तालाई कसरी थाहा हुन्छ मार्केट बढ्छ कि घट्छ? त्यो त ठुलो ठुलो लगानीकर्ताले नै भन्ने कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ।
अनि हाम्रो शङ्कर दाजुले अहिलेसम्म माया म्यामले केही भन्नु भएन त, त्यत्रो म्यासेज पनि पठाउनु भएन 2 दिनसम्म।
हजुरले कुन किन्दैछ? हो। इभन नो,
विशालजीको पनि पढ्नुहोस्,
होइन,
इभन नो रिप्लाई।
विशालजीको पनि पढ्नु।
शङ्कर सरले मलाई, शङ्कर सर भने त्यो लक्ष्मी माताको फोटो राखेर एस भनेको शङ्कर सर होइन?
हो हो हो, एकदमै एकदमै।
हजुर हजुर।
उहाँले मलाई तपाईँको कुन होल्डिङ छ भन्छ, मलाई चाहिँ मेरो फाइनेन्सहरू स्टप लस गरेँ र लोमा पर्चेस गर्छु भनेर भने।
हो।
अनि अहिलेको रिसेन्ट होल्डिङ भने चाहिँ मैले एकदम फ्रेङ्कली र स्ट्रेटली एनआरएनमा चाहिँ मेरो अलि लोकै पर्चेस छ। अनिखेरि त्यही हो भनिदिएँ।
एनआर।
अब त्यही नै हो, अब जे हो मैले त्यही भने।
फाइनेन्स पनि छ तपाईँको, कति फाइनेन्समा प्रफिट कमायो, कतिमा स्टप लस गरियो। अब मार्केटै यस्तो छ, हामीले कसैलाई ब्लेम पनि गर्न मिल्दैन यसमा, होइन?
मिल्दैन मिल्दैन मिल्दैन, एकदम मिल्दैन त्यो त।
मार्केटै यस्तै छ। अब कुन चाहिँ मोडरेटर या कुन चाहिँ मोडरेटरको चाहना हुँदैन कि मार्केट बढोस् भन्ने, होइन? नेपालको मार्केटै यस्तै छ, केही हावाहुरी चल्ने बित्तिकै मार्केट सट्ट झर्छ, अनि फेरि केही आउने बित्तिकै सट्ट बढ्छ, होइन?
नेपाली बुहारीले त कविता नै लेखिदिनु भयो मायाजी तपाईँको लागि।
मलाई प्राइभेटमा आएर लेख्नु न।
तर ठिक कुरा।
अनि हजुरको चाहिँ कस्तो छ किरण सर, अब के हुन्छ होला मार्केट? हजुर नै भन्छ नि त।
मार्केट त ठिकै छ, अब आज फर्किरहेछ, अब हेरौँ न, भन्नै सकिन्न।
फर्किन्छ, फेरि तल झर्छ, फेरि फर्किन्छ।
तलमाथि नै ठिकै छ, ठिकै छ।
अँ, जे होस् मार्केट चाहिँ झर्ने नै हो भने त्यति धेरै तल पनि जान मानिरहेको छैन कि, किनभने अहिलेसम्म मार्केट यही घटाइमा तल जाने भए त अहिलेसम्म 2400 पुगि नै सक्थ्यो होला, होइन र किरण सर?
हो, अब झर्दा पनि एकदम झरेको झरी त गर्दैन नि त मार्केट। जस्तो बढ्दाखेरि बिच बिचमा रोकिँदै बढ्छ, घट्दा पनि रोकिँदै फेरि बेच्ने मौका दिँदै अलिकति मार्केट फर्किँदै अनि त्यो त्यो पोइन्टमा बेच्दै फेरि तल आउँदै त्यो त्यो गर्छ। अब फर्क्यो भनेर झुक्क्याउँछ मान्छे, बाई गर्छ अनि अपरेटरहरू सेल हानिदिन्छ, मार्केट घट्छ।
अँ, के हो के हो यो भन्नै सकिँदैन कि। अब बाई गरौँ भने फेरि तपाईँको यो 3-4 दिनको सिनेरियो भइसक्यो कि फेरि मार्केट 2600 2590 टच गर्ने, फेरि तल आउने, फेरि त्यही पोइन्टमा पुग्ने, फेरि तल आउने हो कि भन्छ न।
हो, एउटा सपोर्टमा गएर आज बसेको छ, अब भोलि हेरौँ के हुन्छ, कता जान्छ।
त्यही 2610को सपोर्ट भनेर टेक्निकलहरूले भनेका छन्। 2600 सर्टको 10को सपोर्टमा बस्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ। के हो के हो बुझ्नै नसकिने नेपालको मार्केट।
अनि यो सेयर मार्केट यस्तै हो, कोहीको पनि ठ्याक्क बुझ्न भन्न सकिन्न।
अँ,
यस्तै यस्तै गाह्रो गाह्रो छ र त अब एकदमै चलाख मान्छे मात्रै सक्सेस हुन्छ।
खै किरण सर, यहाँ त चलाक मान्छे पनि सक्सेस भएका छैनन् कि। चलाक मान्छे पनि फसेर त यहाँ यस्तो ऊ भएको छ त। कति चलाक हुन्छन् मोडरेटरहरू आफै फसिरहेछन् होइन? हामी त एउटा सानो लगानीकर्ता हो। अब भोलिको मार्केटले भन्छ, भोलिको मार्केटले के सिनेरियो लिन्छ।
हिजो तपाईँ दिपेन दाईलाई कति कुरा राख्न खोजिराख्नु भएको थियो।
मेरो कति धेरै कुरा थियो, दिपेन्द्र सरले एक दुईटा कुरा सुनेरै मलाई माथि नै तान्नु भएन जस्तो लाग्यो। धेरै कुराहरू भन्छ कि भनेर हो कि सरी, धेरै कुराहरू सोध्नुहुन्छ भनेर हो कि।
कुरा एउटा अनि एउटा क्वेसन राख्नुपर्छ कि मतलब मेरो सबै कुरा आउने गरी एउटैमा एकैचोटि राख्नुपर्छ।
अँ, होइन, मैले धेरै क्वेसन राखेको थिइनँ, तपाईँको यही पोलिटिकल फिल्डहरूको कुरा अनि ब्रोकर होल्डिङको कुराहरू थियो।
तपाईँको कस्तो हो भने सर्टमा राख्ने एउटा, अनि फेरि अर्को पनि सर्टमा राख्ने, फेरि अर्को राख्ने सर्टमा, तर त्यो तिनचोटि भनेका कुरालाई एकैचोटि जवाफ आउने गरी राख्न सकिन्थ्यो कि।
ओ, त्यो चाहिँ मैले बुझेँ हिजो। म जस्तै सानो सानो लगानीकर्ताहरू धेरै हुन्छन्, सबै मेरो क्वेसनकै एन्सर दिएर बस्ने पनि समय हुँदैन।
अनि पछि मैले तान्नै मिलेन।
अनि त्यही हो, मैले हिजो बुझेँ। अब कुनै क्वेसनहरू राख्दाखेरि एकमुष्ट आफ्नो सबै क्वेसनहरू चाहिँ एकुमुलेट गरेर अनि एकैचोटि राखौँला।
ठिक छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ किरण सर, मार्केट अब के हुन्छ, फर्किन्छ? मलाई चाहिँ एकदम इनर भाइब्सले नै मार्केट फर्किन्छ जस्तो लाग्छ कि, हजुरलाई चाहिँ कस्तो लाग्छ?
होइन, म त कन्फ्युजमै छु यो पुसभरिलाई।
होइन, सरले त हिजो मैले अस्ति हो कि त्योभन्दा अगाडि सिजनल रेस्पेक्ट भन्ने कुरा गरेको थिएँ, सरले हिजो त्यसलाई त एकदम अनवान्टेड भनेरै भन्दैछ, त्यही भएर मैले त्यो क्वेसनै राखिनँ। तर मलाई
अनि तपाईँले सिग्नल भन्नुभएको थियो, मैले त्यो नोट गरेको थिएँ।
होइन, मैले डाटामा क्यालकुलेट गरेर भने के।
मलाई चाहिँ त्यस्तो अझै पनि लागिरहेको छैन कि अब पोलिटिकल सिनारियो कसरी जान्छ, अब त्यसमै भर पर्छ। पुस महिनामा अलिकति यो पुसको क्लोजिङ, असार र पुसको क्लोजिङमा अलिकति पैसा पनि जो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि अलिकति।
होइन, यस्तो हो कि किरण सर, पैसा जोगो जोगो गर्नुपर्छ भन्दैमा कुनै पनि मोडरेटरले चाहिँ तपाईँको लसमा र लेस प्रफिटमा चाहिँ सेल आउट गर्दैन है, मार्केट बढाएरै सेल आउट गर्छ भन्ने चाहिँ मलाई लाग्छ है। जस्तै अहिले त तपाईँको ऱ्यापिडली हेर्ने हो भने मार्केट घटी नै रहेको छ र कुनै पनि अब हामी त सानो सानो लगानीकर्ता हो, थोरै थोरै अमाउन्टको त्यस्तो धेरै फरक पनि पर्दैन, तर ठुलो ठुलो लगानीकर्ताहरूले चाहिँ सेल आउट दिने हो भने मार्केट चाहिँ घट्ने रेटमा चाहिँ जस्ट त्यो इन्ट्रेस्ट तिर्नलाई भनेर चाहिँ सेल आउट दिँदैनन् है, मार्केट बढाएरै सेल आउट दिन्छन् जस्तो लाग्छ है। अब मलाई अरू कुराहरू चाहिँ थाहा नै भएन, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, अपरेटरलाई के भयो, जस्तो 5 लाख किता छ कुनै कम्पनीको अपरेटरसँग, उसले बढाउन सक्दैन भने उसले त घटेर फेरि अझै 3 लाख किता थप्छ त, 100 रुपियाँ तल किन्छ नि।
100 रुपियाँ तल किन्छ, तर अपरेटरले कस्तो हुन्छ भने जस्तै
उसले 10-20 हजार किता फालेर, 10-20 हजार किता फालेर कुनै स्टक 100 रुपियाँ तल जान्छ भने उसले 10-20 हजार किता फालेर तल गएर 3 लाख किता उठाउँछ कि।
कुरा गरौँ है। अब एनएफएस
तर मोमेन्टम खराब हुन्छ सर, म्याम, मोमेन्टम खराब हुन्छ नि त फेरि गएपछि फेरि।
हजुर हजुर।
स्टकको मोमेन्टम खराब हुन्छ, त्यसपछि बाहिर आउनु धेरै गाह्रो पर्छ नि फेरि त्यस्तो तल उठाउँदाखेरि।
होइन, मार्केट फर्केपछि त स्टकमा आइहाल्छ नि।
नवराज सरको पनि कुरा सुनौँ न, आउनु भएको लाग्यो।
मार्केट डाउन हुँदा चाहेर पनि माथि लान गाह्रो हुन्छ।
खै अब के हो के हो, अब तपाईँको पोलिटिकल सिचुएसन पनि यस्तै छ, मार्केट पनि यस्तै छ। अब अलिकति माथि जाला कि भन्यो, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, यो बुझ्दै नसक्ने मार्केट।
होइन, यस्तै हो, मार्केटको ब्युटी नै यस्तै हो, तलमाथि हुन्छ, घट्छ बढ्छ। यसैमा दैनिक किन्ने बेच्ने पनि गरिरहेछ मान्छेहरू होइन, यसैमा कमाइरहेका पनि छन्।
हजुरलाई हो।
आज 5वटा स्टकले सर्किट हान्यो, मार्केट घट्दा पनि 5-7वटाले सर्किट हानेकै हुन्छ होइन। कहिले नेगेटिभ सर्किट हानिरहेको हुन्छ, कुनैले पोजिटिभ सर्किट हानिरहेको हुन्छ, त्यहीभित्र 10%मा त खेलिरहेको हुन्छ नि मान्छे।
हो।
आफ्नो स्टक राम्रो पऱ्यो भने सर्किट हानिरहेको हुन्छ, मार्केट घट्दा पनि पोजिटिभ सर्किट हानिरहेको हुन्छ।
अब मोडरेटरले तपाईँको जस्तै एनएफएस भन्ने स्टक 300, 350, 400मा किनेको छ भने उसले 1800, 1900 हुँदा पनि त स्टक उठाइ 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 सर्किट हाने हो नि, हो के भन्छ त?
त्यो त गर्नै पर्छ।
हो, धेरै उठाएर सर्किट हानेको हो। अब
तपाईँ हामी 10-20 हजार किता सल्टाउन गाह्रो हुँदैन के, अनि लाखौँ किता सल्टाउनलाई त धेरै टेक्निक अपनाउनु पर्छ नि त।
हजुर। हो। हो। खै अब मैले त अब यो एनालाइटिकल त्यस्तो हेर्ने एनालाइटिकल पर्सन त होइन, मलाई त्यस्तो हेर्न नि आउँदैन। मार्केट चाहिँ अलिक तल तल गएको भएर चाहिँ तपाईँको 2-3 वर्ष अगाडिको डिसेम्बर टु जनवरी चाहिँ मार्केट कस्तो रहेछ भनेर चाहिँ अलिकति एनालाइसिस गर्दाखेरि चाहिँ बढेको देखाएको थिएँ। अब त्यही होप गरे हो। अब यो पोलिटिकल सिचुएसनले फेभर गर्छ कि गर्दैन भन्ने कुरा भयो कि यहाँ त।
भोलि सबै फाइनेन्स सर्किट लाग्छ भन्नुभएको छ है, मैले भने होइन, त्यहाँ कमेन्ट पढेँ मैले, कमेन्ट पढेँ मैले भने होइन, मलाई त थाहा छैन।
कसले भने? मलाई त्यो फाइनेन्स तल झर्नै दिएको हो जस्तो लागिरहेछ कि, किनभने जबसम्म तल झर्दैनन् ठुलो ठुलो खेलाडीहरूले पर्चेस गर्दैनन्, हाई रेटमा पर्चेस गर्ने त हामी सानो सानो मान्छे मात्र हो कि। हजुरको ठुलो ठुलो खेलाडीहरूले त हरेक स्क्रिप्ट एकदम तल झरेपछि मात्र पर्चेस गर्छन् कि, त्यही भएर फाइनेन्सलाई चाहिँ तलै झरोस् भनेर छोडिदिया हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। किनभने थोरैमा पर्चेस गरौँ अनि फेरि नेक्स्ट हाई चाहिँ त्यही लेभल लगाउँ भनेर होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हुनसक्छ बाइङ अपर्च्युनिटी।
बाइङ अपर्च्युनिटी पनि दिएको हो, आफूलाई पनि दिएको हो कि मोडरेटर आफूले आफूलाई पनि बाइङ अपर्च्युनिटी दिया हो र सानो सानो सबै लगानीकर्तालाई चाहिँ बाइङ अपर्च्युनिटी दिया हो जस्तो लाग्छ। तर एकदम एनालाइज गरेर मात्र स्क्रिप्टहरू पर्चेस गरौँ भन्छु कि म चाहिँ। अब जसरी हामीले पहिला अब बढ्छ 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 भनेर वात्त पैसा खनाएर ट्याक्क पर्चेस गर्छौँ नि, तपाईँको मार्केट नेपालको मार्केटै त्यस्तो छैन कि, एकदम स्टडी गरेर मात्र पैसा हाल्नुपर्छ जस्तो चाहिँ मलाई फिल भयो।
सही हो माया म्याम, सही हो। तपाईँ आएर बोल्नुहुन्छ र केही कुराहरू सुन्न पाउनु भएको छ श्रोताहरूले।
मलाई पनि त्यस्तो लाग्छ। अब सबैले आफ्नै फाइदा खोज्ने हो मोडरेटरले। अब सबैले आफ्नो मोडरेटर होस् या नर्मल लगानीकर्ता होस्, पहिला सोच्ने भने त आफूले आफैको लागि हो नि, होइन र?
हो हो
त्यही भएर यो फाइनेन्सलाई चाहिँ हातै छोडिदिएर चाहिँ तलै झरोस्, तल नै झरोस्, जति सक्दो तल झरोस्, अनि तलमा बाई गरेर फेरि नेक्स्ट हाई पुऱ्याउँ कि भनेर चाहिँ सबैले सोचे हो कि जस्तो लाग्छ कि मलाई। किनभने तपाईँको हाई रेटमा किन्ने भने त हामी नर्मल लगानीकर्ताले हो हेर्छौँ, ल बढ्छ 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 भनेर हाई रेटमा किन्ने भने हजुर हामी जस्तो नर्मल लगानीकर्ताहरूले हो।
हो नि।
मोडरेटरले त जति सक्दो तल झरोस्, कम रेटमा पर्चेस गरौँ अनि नेक्स्ट हाई पुऱ्याएर सेल आउट गरौँ भन्ने टाइपको हुन्छ कि उहाँहरूको थट चाहिँ जस्तो लाग्छ। त्यही भएर फाइनेन्सलाई चाहिँ जति घट्छ घटोस् अनि त्यो पछि चाहिँ माथि उकालौँ भनेको हो कि जस्तो पनि लाग्छ है मलाई। तर अहिले कसैले कसैलाई जजै गर्न मिल्दैन कि मार्केट यति दिनका दिन दिनका दिन यति डाउन भइरहेछ कि हामी जति लसमा छौँ त्योभन्दा धेरै मोडरेटर आफै लसमा हुन्छन्। त्यही भएर यो सिचुएसन भने चाहिँ कसैले कसैलाई जजै गर्ने सिचुएसन हो जस्तो चाहिँ मलाई लाग्दैन।
आज हाम्रो दिपा म्याम किन तल बस्नुभयो?
मलाई यो त्यो भगवानको पिक्चर राखेर एस नाम गर्नेले को उहाँले मलाई टेक्स्ट पनि गरिसकेको थियो।
उम्।
मैले फोन गरेको छैन
मलाई के रिप्लाई गर्ने थाहा भएन। हजुर यहीँ बोल्छेन।
दिदी, मैले फोन गरेको छैन है अहिलेसम्म।
फोन गरे भनेकै छैन मैले, फोन भन्ने वर्ड मैले लिएकै छैन है। हजुरले मलाई टेक्स्ट गरिसकेको थियो, मैले के रिप्लाई गरेँ मलाई कस्तो कन्फ्युज भयो, मैले रिप्लाई नै गरिनँ।
हजुर, ठिकै छ, ठिक छ हजुर, के फरक पर्दैन, त्यस्तो के फरक पर्दैन।
हजुरले होल्डिङ केमा भन्नुभएको थियो? मैले चाहिँ रिसेन्टली चाहिँ तपाईँको फाइनेन्सहरू चाहिँ तपाईँको स्टप लस गरेर चाहिँ जति लो आउँछ त्यो लोमा पर्चेस गर्छु, कति पर्चेस पनि गरिसकेँ अनि कति चाहिँ पर्चेस गर्छु भनेर क्यास राखेको पनि छु पर्चेस गर्न। र मेरो हजुरको होल्डिङको कुरा गरिसकेको थियो, मेरो होल्डिङ चाहिँ मैले एनआरएनमा चाहिँ अलिकति होल्ड, अलिकति धेरै होल्ड गर्छु, त्यति हो है, अरू के होइन। मैले एन्सर गरेको है।
हस् हस्, thank you, thank you, thank you, thank you.
दाजु, अनि हामीलाई पनि सेयर गर्नु पर्यो नि, त्यत्तिकै माया माया म्यामले एक्लै एक्लै भनिदिने अनि हामीलाई चाहिँ यसो भाइहरूलाई केही नभन्ने।
ए ए अनि अनि एक्लै एक्लै अनि टेक्स्ट गर्ने, अनि यस्तो कुरो
भएन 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 शङ्कर दाजु, भएन
दाजु,
रहेछ नि त।
है। हामी घोर विरोधमा छु है।
तपाईँलाई नि भने हो, तपाईँलाई भने हो, नखाइदिने के गर्नु?
ए टेक्स्ट गरेर
कहाँ भन्नुभयो?
टिचर उहाँले मलाई क्लब हाउसमा टेक्स्ट गर्नु भएको थियो, मैले टेक्स्टको रिप्लाई गर्ने अप्सन पनि थिचेको थिएँ, त्यहाँ भोइस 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 भन्दो रहेछ कि मलाई सायद त्यति धेरै नलेज नभएको भएर मलाई
पब्लिकली गर्नु न।
रिप्लाई लेख्न नि मिल्छ हो।
त्यो के जान्छ के जान्छ थाहा नै भएन।
होइन होइन होइन, माया म्याम, हजुरले भन्नुभयो होला कता कताबाट, तर शङ्कर दाईसँग त हामी कुरा गरिरहेको हुन्छौँ, दाईले त हामीलाई उहुँ, के को भन्नु मरे भन्नु किरण सर तपाईँलाई भन्नुभएको?
के को सर?
छैन छैन छैन।
सर के को सर, के को सर भन्नुहोस्। एसएमई कति, एसएमई खा भयो, कति खान पाउनुहुन्छ अहिले?
माया म्यामले भनेको कुरा हो, अर्को कुरा होइन दाइ। अहिले
माया म्याडमलाई केही भन्नु भएन, म के भन्नु होला हजुर, कता गएर के भन्नु?
के थाहा अब माया म्यामले भनिसक्नु भएको छ, यत्रो मान्छे गरी कतिजना मान्छेले सुन्नु भएको छ हेर्नु त।
हजुरले क्लियर गरिदिनुहोस्, क्लियर गरिदिनुहोस् प्लिज।
होइन होइन, बिचरा उहाँले मलाई हजुरको होल्डिङ केमा छ एनआरएन भनेर शब्द निकालेको थिएँ मैले, एनआरएनमा छ भनिसकेको थियो। मैले त्यो रिप्लाई गर्दाखेरि भोइस भोइस आउँदो रहेछ कि मलाई यो क्लब हाउस त्यति धेरै त्यो मेसेजको रिप्लाईहरू गर्न पनि आउँदैन। मैले फाइनेन्स चाहिँ तपाईँको जब झर्न सुरु भयो मैले स्टप लस गरेँ, कति तपाईँको लो आएपछि पर्चेस पनि गरेँ। अनिखेरि मेरो होल्डिङ सबभन्दा धेरै होल्डिङ चाहिँ एनआरएनमा, तर लोमै 900को हाराहारीमा लोमै पर्चेस थियो, त्यति भने हो है मैले। स्टिल म क्यास होल्डमै छु कि मार्केट चाहिँ इभन तल गयो भने पर्चेस गरौँला या रिभर्स दियो भने त के भयो त, रिभर्स दियो भने धेरै होल्डिङ पनि हुँदैन, हाई रेटमा पर्चेस गरे पनि के भयो त, मार्केट रिभर्स भयो भने भनेर बस्या हो है म चाहिँ।
ओके छ, ओके छ, ओके छ, ठिक छ, ठिक छ,
माइक्रोतिर छिर्न पर्छ, तपाईँ माइक्रोतिर नछिर्ने।
ठिक छ। फाइनेन्समा छिर्ने कहाँ माइक्रोको कुरा आयो। झमनी सर, जय सियाराम, जय सियाराम।
किरण सर हजुरलाई मैले एउटा स्टेटमेन्ट चाहिँ दिएँ है,
ओके।
फाइनेन्समै मात्र छिर्ने भनेर चाहिँ नभन्नु, किनभने जो मोडरेटरले यो फाइनेन्स बनाएको, मोडरेटर फाइनेन्स भन्दा पनि अरू स्क्रिप्टमा छिर्या छ भने हाम्रो मेन्टालिटी चाहिँ हामी फाइनेन्समा मात्र छिर्छौँ भनेर चाहिँ राख्न हुँदैन है।
म गलत हो भने मलाई रोक्नु। जसले फाइनेन्स बनाएको, जो मोडरेटर
ठिक छ, जुन इच्छा 300 वटामा जुन पनि किन्न पाइन्छ।
हो, आफू लसमा नहुने स्क्रिप्टमा लोवर पोइन्टमा किन्ने हो के। फाइनेन्स झरिरहेछ भने झर्न दिनु, हामी त अझ लोमा किन्ने हो के।
त्यही त भनेको, लोमै किन्ने हो, लोमै किन्ने हो, लोमै किन्ने हो।
हजुर किरण सर।
ए सरहरू नमस्कार है। मलाई मोडरेटर र अपरेटरको बारेमा बताइदिनुहोस् न। माया म्याडमले चाहिँ नि मोडरेटर भन्नुहुन्छ। Moderator, what is the difference of the moderator and the operator? Can you just define?
Moderator भनेको यो क्लब हाउसमा अहिले हरियो टिका लाछौँ नि, यहाँ तिनजना छौँ अहिले। हो, मोडरेटर भनेको हामी हो। अपरेटर भनेको स्टक उचाल्ने, स्टकलाई माथि लाने, स्टकलाई तल लाने खेलाडी अपरेटर।
सर, मैले यही कुरा बुझ्न सकेको थिइनँ। ठिकै छ, म बल्ल बुझेँ।
होइन, माया म्यामले भन्न खोज्नु भएको त त्यही अपरेटरै हो, उहाँलाई त्यो सजिलो लाग्छ कि त्यही लाग्छ र त्यही भन्नुहुन्छ होला नि, हामीले बुझ्नु पर्यो मिलाएर।
भन्न खोजेको त्यही हो।
हाम्रो दिपा म्याम हो सर, किरण सर, उहाँ तल आउनुभएको।
हो,
ए हजुरले अघि नाम लिए जस्तो लागेको थियो, अनि त्यही भएर कता हुनुहुन्छ भने जस्तो हामीलाई।
नवराज सर माथि आउनु, माथि आउनु, तल बसेर मेसेज गर्नुहोस्, माथि आउनु प्लिज एकचोटि।
नवराज सरलाई गुच्चा खेल्न आउँछ, म खेलाडी हो कि होइन? मजाले खेलाडी हो, गुच्छाको खेलाडी, सेयरको होइन।
को गुच्छा हाम्रो नवराज सर?
गुच्छा खेल्न बहुत खेल्ने रे स्कुल पढ्दाखेरि गुच्छा
म साथी बन्न सक्छु है सरसँग। म पनि प्रो है सर गुच्चाको चाहिँ।
गुच्छा खेल्ने, घुच्ची खेल्ने होला कि नवराज दाइ त।
कहाँ सर, राम राम, हामी त त्यो गुच्चा खेल्न भनेपछि त तपाईँको भातै खान बिर्सिने नि, त्यसरी खेल्ने हो नि त हामी फेरि। र नवराज सरको साथी भइएछ है गुच्चामा चाहिँ।
दिपा म्याम, जय श्रीराम, के छ हाल खबर?
जय सियाराम सर, ठिकै छ।
आज दिउँसो तपाईँले एउटा सोध्नु भएको थियो म्यासेज, अनि म त आज एकदम व्यस्त थिएँ, कुल पूजा थियो, टिएमएसमा थिइनँ, मोबाइलबाटै टिएमएस चलाएको थिएँ, केही त जवाफ दिनु पनि पाइनँ।
हजुर हजुर। होइन होइन, ठिकै छ नि। हजुर बिजी हुनुहुँदो रहेछ।
अनि के छ, आज त मार्केट अलिकति बढ्यो,
म त हेर्ने बस्ने हो सर, भनेको होइन त नि अस्ति हजुरलाई।
हेर्ने भयो बाइसेल होइन?
होइन, भ्याइयो पैसा बाई गर्दा गर्दा अरू
ए पैसा भए यस्तो सेल ठोक्नुपर्छ, प्रफिट भएको जति, अनि क्यासमा बस्नुपर्छ अलिअलि,
अब त्यही विचारमा छु।
30-40% त क्यासमा बस्नुपर्छ।
हो के अरे सर, अब त बढ्ला बढ्ला एभरेजिङ गर्दा गर्दै गर्दा गर्दै त्यस्तै भयो।
बल्ल त मार्केटले पखेटा लाउन लागेछ दाजु, दाजु बेच्ने कुरा नगर्नु है।
धेरै एभरेजिङ गर्ने
हो त नि, किरण
पैसा भएको बेला फेरि किन्न मन
अनि बढे
सरले फेरि त्यस्तै
लाग्छ क्या सर।
बेला त बेच्ने हो नि दिदी, बढे
अँ।
अत्ताइदिनुहुन्छ।
बेलामा 10-20% बेच्ने, क्यास निकाल्ने, त्यहाँ फेरि घट्दाखेरि फेरि तल बाई हान्ने।
हगोमा दिदी, त्यो पैसा कोलाट्रलमा हुँदाखेरि त्यो मार्केट रातो होस् कि हरियो होस् कि किनौँ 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 कि उसलाई चाहिँ लाग्छ कि लाग्दैन दिदी तपाईँहरूलाई?
हजुर। लाग्छ कि लाग्दैन
लाग्ने भएर तिमीहरूको
त्यो पैसा,
होइन, रोक्न सके पो।
पैसा भ्याइयो नि कल्पन भाइ।
हजुर हजुर त्यही त म्याम, त्यो पैसा हुँदाखेरि त हे भगवान् जतिसुकै रातो होस् कि जे होस् अब भोलि फर्किन्छ होला भनेर किन्न मन लागेर खपिसक्नु चाहिँ मलाई चाहिँ त्यस्तै हुन्छ है।
कता ढिला हुने हो, ट्रेनै प्लेनै छुट्ने हो जस्तो हुन्छ अब, अनि त्यहाँबाट मार्केट गर्दा भत्किरिका बर्बाद भयो भन्ने हुन्छ, त्यस्तै हो।
अँ हो, एकदम एकदम।
केही छैन।
झ्याप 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 हानिदिइहाल्नु पर्छ, बाइक गरिहाल्ने हो, छोडिदिने।
आफ्नो
अँ, हुन्छ नि।
अनि
होइन कि के अरे रिवाल दाई, त्यो पैसा सकिसक्छ नि त, अनि फेरि झन् झरेको बेलामा त ओहो अलिकति बरु कुर्नु पर्ने रहेछ भन्ने। त्यो कहिले पनि बटम र कहिले पनि टप चाहिँ हुन्छ नि, एकदमै हुन्छ नि म्याम।
अँ, सबैलाई हुँदो रहेछ, पहिला पहिला चाहिँ मलाई मात्र होला यस्तो।
त्यो बटम र टप कहिले पनि के अरे बटम र टप कहिले पनि किन्न र बेच्न सकिँदैन भने जस्तै हो कि, अझै झर्दाखेरि अझै किन्न पाइदिए हुन्थ्यो भने आफ्नो सबै भ्याइसकेको हुन्छ अनि के गर्नु।
मैले चाहिँ पहिला पहिला सोच्थेँ। हजुर हजुर। हजुर। अझ मलाई चाहिँ यस्तो फिल हुन्छ के अरे, त्यो पैसा त्यतिखेर इन्भेस्ट नगरेको भए अहिले गरेको भए त कस्तो ठिक हुँदो रहेछ भन्ने हुन्छ, पछि पछि त आएर के गर्नु।
अँ, त्यही हो नि, किता पनि धेरै आउँथ्यो भन्ने हुन्छ।
अनि बढेको अनि
हजुर हजुर।
त्यस्तो हो।
हेर्दै हेर्दै बढेर गएको स्टक छुटेपछि तपाईँलाई कस्तो हुन्छ फेरि? अनि
त्यही त दाइ, त्यो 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 नहुँदाखेरिको स्थिति हो क्या दाइ यो चाहिँ।
हुन्छ नि, त्यस्तो कहिले भँदै भएन त नि भाइ, के गर्ने हो।
मैले कल्पना सरलाई सोध्दैछु कि कल्पना सरलाई यहाँ हेर्दै हेर्दै यहाँ
दाइ दाइ प्लिज, दाइ प्लिज यो कुरा नगरेर मलाई तपाईँ टेन्सन पसिना आउँछ कसम से यार, त्यो कुरा सम्झ्यो भने। मलाई त्यो नसम्झाउनु, त्यसको रिप्लेसमेन्ट के हो कसरी हुन्छ मलाई त्यहाँ उपलब्ध गराउनु, त्यति कुरा जान्दछु मैले।
अनि मैले अहिले हेरेको थिएँ नि, त्यो पनि हुने जस्तो छ है,
अँ मैले विचार गरिरहेको छु दाइ।
त्यो विचार गर्नुपर्छ।
त्यो मैले दाइ त्यो सुरुको दिन विचार गरेको थिएँ, दिमाग खराब भइरहेको अहिले पछि कुरा गरौँ ल त्यसको बारेमा। के गर्नु, मैले सोचे त हो सोच्न चाहिँ।
हस्।
अब जान्दिनँ नि त म, त्यति धेरै एनालाइटिक गर्नै आउँदैन मलाई, ठिकै ठिकै मात्रै हो, डर पनि लाग्यो क्या त्यही भएर। ए साँच्चै, अनि हाम्रो त 2610 माथि नै क्लोज भएको छ होइन यसपालि? अहिले त आज 2612मा क्लोज भएको रहेछ नि त। मैले त इन्डेक्सै हेरेको थिइनँ कि फेरि माथि। अनि रिमाल दाजु के छ यो टेक्निकलले के भन्छ हेर्नु हेर्नु।
दाइ के भने टेक्निकलले सपोर्ट एरियामा गएर बसिरहेको छ अब।
भोल्युम छैन, सपोर्ट एरियामै गएर आज चाहिँ माथि क्लोज भइदियो।
भोलम छैन।
के भन्न सकिन्छ?
अनि के भने
फेरि तल माथि नै हुन्छ, हिजो अस्ति जस्तै हुन्छ भन्ने नै छ कि के छ दाइ?
मेन यहाँ बेच्ने, अझ पनि भन्छु, बेच्ने हामी जस्ता रिटेलर मात्रै हो क्या, उनीहरूले बेचेकै छैन क्या, तल बसेर खाइ खाइरहेछ।
टेक्निकलले के देखाउँछ?
हामी जति पाए त्यति गुच्चाको के अरे उसो सागको तरकारीको भाउमा बेचिरहेको छौँ, त्यो भात त्यति अरू केही पनि भएको छैन। हामी जति पाए त्यति बेच्ने निक्लिएका छौँ। सपोर्ट माथि सपोर्ट लेभल गएको क्या सर। अब भोलि के गर्छ? अब पर्सि फ्राइडे एक दिन थर्सडे फेरि मार्केट घट्ने नि हो फेरि, भन्दाखेरि भोलि हल्का बढ्छ कि, यही समस्या छ कि।
त्यही त।
अब मेन त नेप्स यो नेप्से हेर्नुभन्दा पहिला आफूले स्टक सर्च गर्नु सर, स्टकतिर लागौँ। नेप्से त तलमाथि भइरहन्छ, नेप्से बढ्दाखेरि कुनै स्टक बढे पनि हुन्छ होइन। नेप्से चाहिँ मेन कुरो भनेको तपाईँले एभ्री डे चार्ट चाहिँ ओपन गर्नै पर्ने हुन्छ, चार्टमा के चलेको छ। तपाईँ अहिले देखाएको छ कम्पनी ढ्याक जान थाल्यो भने रिस्क लिएर छिर्ने हो नि त्यो त। मेन कुरो चाहिँ चार्ट ओपन गरेर हेर्नै पर्ने हुन्छ कि एभ्री डे।
ए हामीसँग वीरेन्द्र सर पनि आउनुभएको रहेछ नि किरण सर।
नेप्से।
वीरेन्द्र सरले मलाई माथि ताने सर। वीरेन्द्र सर यसो हजुर आएर यसो कुरा राख्न मिल्छ भने आइदिनु न। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा वीरेन्द्र सरले अलिक बढी जानकार हुनुहुन्छ। त्यही त शङ्कर दाई, अब सपोर्ट लेभलमा आएर त क्लोज भएको छ, फेरि भोल्युम छैन। अब यही तलमाथि तलमाथि गर्ने हो कि 50-40 अङ्क जस्तो लाग्छ मार्केट। किरण सर राम्रो एउटा कमेन्ट आएछ नि।
के आएछ?
मोहनी लगायो कि मन्तर गरेर जुल्फी कोरेर जुल्फी कोरेर अन्त नजर नलाउ माया फाइनान्स छोडेर अरे। अन्त कहीँ नजर लागेको छैन हजुर, फाइनान्स घट्दाखेरि किन्ने हो हजुर, तल तल पायो भने किन्दै जाने हो भन्ने हो।
किन्ने फाइनान्सै हो, बेच्ने फाइनान्सै हो, तल आउँदा किन्ने हो, माथि जाँदा बेच्ने हो, सिम्पल।
पैसा कमाउने फाइनान्समै छ होइन। अहिले झरिरहेको बेलामा विचार गरिरहँदा राम्रो,
जति तल आउँछ किन्ने हो, जति माथि जान्छ बेच्ने हो, सिम्पल।
त्यति राम्रो। पछि बाउन्स ब्याक हुँदाखेरि तपाईँले कमाउने पनि त्यसैमा।
अहिले किन्दै किन्दै झर्ने हो, फर्किँदा बेच्दै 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 निस्किने हो। मेरो त सिम्पल।
चार्ट हेर्नुहोस्, मान्छेले कसले किनेको छ कति किनेको छ विचार गर्नुहोस्, त्यही त हो नि। ठ्याक्कै यही किन्नुहोस् भन्दा पनि आफ्नो एनालाइसिस गर्नुहोस्, कुनमा आफूलाई चित्त बुझ्छ त्यसमा विचार गर्नुहोस् अनि आफ्नो डिसिजन गर्नुहोस् हजुर। ल माया म्यामको सपोर्टमा एउटा कमेन्ट आयो। Maya ma'am, she talks two things with fact reason. There is no one in moderator like her to advise the people with the true reason. They are all doing manipulate. यही हो त माया म्याम कुरो?
हो त कस्तो मान्छे हो भने मलाई लस हुन्छ भने अरूलाई पनि लस नहोस्, मैले जे फेस गरेको छु अरूलाई पनि, अरू पनि फाइनेन्स आर्मी फाइनेन्स आर्मी भनेर त्यही 1800 एनएफएस 2000मा किनौँ जस्तो मलाई लाग्दैन कि। म एकदम जेन्युन कुरा गर्ने मान्छे हो। काहीँ तपाईँलाई लस हुन्छ भने स्टप लस गर्नुहोस्, लो रेटमा आउँछ भने त्यही स्क्रिप्ट लो रेटमा पर्चेस गरौँ भन्ने मान्छे हो कि।
गुड गुड। ल गोमा दिदी हजुर सुरुङभित्र कि सुरुङ बाहिर अरे नवराज सरले सोध्दै हुनुहुन्छ।
म त सुरुङमा छैन, किन के भयो फेरि वार चल्यो यहाँ?
त्यो होइन, यहाँ के अरे नवराज सरले तपाईँ नबोल्नु भएको लागेर भन्नुभएको हो कि के हो थाहा भएन, तपाईँको सन्चो बिसन्चै सुन्नु भएको छ।
ए नवराज सर आउनुभएको छ?
माथि सर माथि आउनुहुन्छ कि? मैले बोलाएँ सर, मिल्छ भने आउनु।
ल नवराज सर माथि आउनु, माथि म बङ्करबाट बाहिर निक्लिन्छु।
मैले हाम्रो
यहाँ कमेन्टमा किन वार स्टप गरेको गोमा दिदी भनेर आएको थियो। मैले त न्युजै हेरेको छैन कि थाहै छैन मलाई, हाम्रो यहाँतिर बजेको छैन हो जस्तो नि लाग्ने कि फेरि के हो के हो जस्तो।
तपाईँ ल कुरो यस्तो, इजरायलले आज पनि धेरै मान्छे मारेछ त अरे।
अँ त्यस्तो केही न्युज छ क्या र? मैले आज टिभी नै खोलेको छैन, थाहा छैन।
इजरायलले त मार्ने मर्ने गरिरहन्छ है दिदी।
अँ होइन, यो हान्न आउनेलाई गएर गएर हान्ने नै हो क्या।
उसको र युक्रेन रसिया जस्तो त हो नि। ए पहिला आइलाग्नेलाई जाइलाग्ने हो दिदी।
अँ, उनीहरू खोजेर जाँदैन, आएपछि छोड्दैनन् क्या, एकको तिन त जाने नै हो।
उम्,
तिमीहरू पछि हट, नआऊ, नजिस्काऊ, हामी आफ्नो काम गरेर खान्छौँ, नचलाऊ भन्छन् भन्छन् भन्छन्। 3 दिन 4 दिन जति भन्दा नमानेपछि धुलो पिठो बनाउनु गएर बनाएर आउँछ।
उम्। त्यो त गर्ने नि त्यही हो नि दिदी।
अँ।
भनेको मान्दैन भने के गर्ने त नि।
किरण सर, यो चिज केक भन्नेले चाहिँ मलाई how do you know that the script is on low price Maya भनेर लेख्नु भएको छ होइन?
भन्नु न।
मैले चाहिँ दिपेन्द्र सरको कृपाले है, दिपेन्द्र सरले गर्दा नभनौँ, दिपेन्द्र सरको कृपाले मार्केटको कृपाले चाहिँ अलिकति भए पनि एनालाइटिकल पार्ट पनि हेर्नुपर्छ कि जस्तो लाग्यो। अनि मलाई चाहिँ जब तपाईँको मार्केटको कुनै स्क्रिप्ट चाहिँ लो पोइन्ट कुन बेला हुन्छ भने तपाईँको जब नेक्स्ट हाईलाई चाहिँ ब्रेकआउट गरेर नेक्स्ट लोमा चाहिँ सेल आउट दिएर फेरि पर्चेस गरेको छ नि, त्यो नेक्स्ट लोको चाहिँ म चाहिँ मार्केटको चाहिँ एकदम लोवर स्क्रिप्ट भन्छु के हो, त्यसलाई नै टार्गेट पोइन्ट राख्छु।
उम्।
अनिखेरि तपाईँको जबसम्म त्यो टार्गेट पोइन्टमा चाहिँ मार्केट आउँदैन म चाहिँ पर्चेस गर्दिनँ के। त्यो नै हो, अरू मेरो त्यस्तो केही पनि नलेज होइन। जस्ट मलाई त्यति धेरै एनालाइटिकल पार्ट हेर्न पनि आउँदैन, त्यो मैले जानेको पनि छैन। तर योभन्दा एक महिना, 2 महिना, 3 महिना अगाडि चाहिँ मार्केटले चाहिँ सर्टेन स्क्रिप्टमा चाहिँ कुन बेला लो पोइन्ट दिएको छ, त्यो नै म चाहिँ आजको मार्केटको लो पोइन्ट हो भनेर चाहिँ म बुझ्छु र त्योभन्दा तल आएपछि चाहिँ म पर्चेस गर्न थाल्छु कि। मेरो लागि चाहिँ त्यही हो। उहाँको क्वेसनको एन्सर चाहिँ यही नै हो।
उहाँले हेर्नुहुन्छ प्राइस सेक्सन जहाँ सपोर्ट लिएर माथि गएको छ, उहाँ त्यो एरिया नआइजेलसम्म उहाँ बाई गर्नुहुन्न। त्यो एरियामा आउनु प्राइस सेक्सनको सपोर्ट एरियामा आएपछि उहाँले बाई गर्न सुरु गर्नुहुन्छ र जबसम्म उहाँ बाई गर्नुहुन्छ तबसम्म बढ्दैन, बस।
हजुर सर, ट्रु। ओ, मैले चाहिँ मान्छेको वर्डलाई भन्दा पनि डेटालाई चाहिँ अलिकति धेरै चाहिँ ट्रस्ट गर्नुपर्छ कि जस्तो लाग्यो कि, किनभने डेटा is always actual कि। त्यही भएर म आफ्नो लो पोइन्ट भनेको चाहिँ जब मार्केट बढ्दाखेरि त हरियो हरियो हुन्छ, तर लो हुँदाखेरि, रातो हुँदाखेरि चाहिँ त्यो मार्केटको लो पोइन्ट कति थियो त्यही लो पोइन्टमा वेट गर्छु। त्यो लो पोइन्ट आउने बित्तिकै चाहिँ पर्चेस गर्नुपर्छ कि जस्तो लागेर चाहिँ थोरै थोरै पर्चेस गर्छु। त्यसलाई चाहिँ लो मानेर चाहिँ म पर्चेस गर्छु, त्यही नै हो।
तर त्यसमा तपाईँले एउटा कुरो ख्याल राख्नुपर्छ दिदी, तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो सपोर्ट एरिया आउँदाखेरि त्यो सपोर्ट चाहिँ ब्रेक गरेर तल आउन सक्छ होइन, तपाईँले त्यो एरिया चाहिँ ख्याल गर्नुपर्छ है फेरि।
Trending in Home and Garden.
त्यति धेरै नलेज त मलाई एनालाइटिकल छैन। जस्तो मैले चाहिँ योभन्दा अगाडिको सेल आउट कति छ र त्यसलाई नै लो पोइन्ट मान्छु म चाहिँ, र एकैचोटि सबै पैसा त्यही लो पोइन्टमा खर्च पनि गर्दिनँ, थोरै थोरै गरेर चाहिँ किन्छु।
सही कुरा गर्नुभयो, तर कस्तो हुन्छ कहिले काहीँ चाहिँ तपाईँको लाइक अस्ति पनि भइरहेछ दुई चारवटा स्क्रिप्टमा सपोर्टलाई ब्रेक गरेर तल आएर अर्को सपोर्ट कुर्दैको छ क्या, मैले हेरेको छु दुई चारवटा स्क्रिप्ट होइन, त्यो चाहिँ तपाईँले ख्याल गर्नु।
हजुर। हजुर सर।
अजय दाजु बोल न बोल कि चुपचाप बसेर तिमी तल बसेर के पारा।
जय सियाराम साथीहरू सम्पूर्णमा नमस्कार। गोमा दिदी, किरण दाई, कल्पन भाइ,
नमस्ते दाई, नमस्ते।
जय सियाराम, जय सियाराम।
दिपाजी, विवेकजी,
मैले त देखेकै
दाई तपाईँको आजकल आवाज सुन्नै
सबै।
मैले त देखेकै रहन्छु।
छोड्यो किन?
होइन, म त मजाले सुनिरहेको छु त आज रमाइलो।
हो र।
तपाईँ जहिले दुई दिन भयो ब्याक टु ब्याक सुन्छु मात्रै भन्नुहुन्छ, त्यस्तो बोल्ने मान्छे किन कम भयो दाई? केही गल्ती भयो भने माफ पाउँ है हजुर।
होइन होइन, त्यस्तो कहाँ हुन्छ यार। बोलिरहेका मान्छेहरूलाई बोल्न दिनुपर्छ नि।
अनि
नयाँ नयाँ लिडर निक्लिनुपर्छ, जन्मिनुपर्छ, कुरो बुझ्नुपर्छ, कुरा सुन्नुपर्छ।
त्यो भन्दा पनि दाईको आवाज सुन्न सुनिरहनु त्यो बोलिरहनु भएको मान्छे नबोल्दाखेरि पनि गाह्रो हुन्छ कि दाइ।
होइन, त्यस्तो हुँदैन, मलाई त लाग्दैन। म त सुन्न पाएँ भने आनन्द लाग्छ।
हामीलाई लाग्छ नि दाइ, तपाईँलाई किन लाग्नु पऱ्यो त नि?
बोल्ने मान्छेले सुन्न सिक्नुपर्छ। एउटा कुरो कस्तो हो भने मान्छेले बोल्न जान्ने मान्छेले सुन्न पनि जान्नुपर्छ क्या। सबैभन्दा ठुलो कुरो त सुन्नेलाई धैर्यता गर्ने मान्छेलाई कति गाह्रो छ बिचरा। कति बोल्छन् मान्छेले आफ्नो आफ्नो तरिकाले।
अनि के छ हाल खबर? आज के के भयो, कसो भयो? मार्केट फर्किँदा कस्तो लागेछ?
आज आज मैले मार्केटै केही नै गर्न पाइनँ सर। आज पनि म काठमाडौँमा कुदाकुद कुदाकुद भएको छ।
आज तपाईँसित कफी खाने भने काठमाडौँमा।
खै त सर, अनि तपाईँ र मेरो कुरो त अब खाने र कफी खाने र भेट्ने भएको थियो। तपाईँ पनि बिजी हुनुभयो, दिनभरि कुद्नुभयो, म पनि बिजी भएँ, दिनभरि कुदेँ। के गर्ने अब? तपाईँले पनि त ट्रेडिङ त गर्न पाउनु भएन आज।
म अब मेरो मेरो काम साम सब भ्याएँ।
सक्नुभयो?
उम्,
ल बिहान चिया खाने, बिहान चिया खाने ल।
बिहान चिसो छ।
हामीलाई नि बोलाउनु हो चिया खाने, एक्लै एक्लै चिया खाने भन्छन्, के हो पारा यो?
भोलि सानीमाको घरमा चिया खाने ल, स्वानी मामा हुनुहुन्छ।
सुजित सर, मेरो एउटा क्वेसन थियो हजुरसँग। सुजित सर, मेरो एउटा क्वेसन थियो हजुरसँग।
भन्नु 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 भनिहाल्नु।
मार्केटमा चाहिँ एउटा हल्ला आएको थियो कि सुजित सरको बारेमा।
उम्,
म भन्दा हुन्छ यता?
भन्न मिल्ने खालको भयो भन्नु।
सुजित सरले होइन, स्क्रिप्टकै बारेमा हो, त्यस्तो नराम्रो केही होइन, बाई एन्ड सेलको कुरा हो। त्यस्तो नराम्रो म भन्दा पनि भन्दिनँ। सुजित सर भनौँ त।
सुजित सर कि अजय सर?
होइन, अजय सर होइन, सुजित सर।
सुजित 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 खै सुजित हुनुहुन्न यहाँ।
सुजित सर हुन्छन् भने उहाँ भएकै बेला बोलाउँला।
शङ्कर सर चाहिँ हुनुहुन्छ है माया म्याम।
होइन होइन, मैले सुजित सरलाई नै खोजेँ।
ए अँ सुजित सर हुनुहुन्छ, ल भन्नु भन्नु भन्नु।
सुजित सर, हजुरले गुडविल फाइनेन्स 900 रेन्ज या थाउजन्डको रेन्जमा अलिक ठुलो किता उठाउनु भएको थियो हो?
हो हो।
हो भन्न हजुरले उठाइसक्यो र सुजित सरले भन्नु पर्यो नि हो भनेर।
सुजित सरै हुनुहुन्न यहाँ।
हो म्याम हो।
हजुर।
ए हो रे हो।
खोइ, मैले सुनिनँ।
फेरि भन्नु त।
खोइ, सुजित सर नबोलेसम्म त म क्वेसनको एन्सरै दिन्न है फेरि।